Breaking news and good news. राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको अध्यादेश थियो 8 नम्बरको, पास गरिरहेछन्। लाई छिटो छरितो काम गरेर देखाउनु छ।
जुन 8वटा अध्यादेशहरू पेश गर्नुभएको थियो र राष्ट्रपतिले स्वीकृति गर्नुभएको छ, साइन गर्नुभएको।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले फेरि त्यो जुन फिर्ता पठाएको अध्यादेश थियो 8 नम्बरको पास गरिरहेछन्। तिमी बुढालाई धरै थिएन के, मैले भनेकी थिएँ नखाउ भने दिनभरिको सिकार, खाउ भने कान्छा बाउको अनुहार थियो। तिमीलाई कान्छा बाउको अनुहार होइन, जुनसुकै बाउको अनुहार पऱ्यो नि, झड्केलो बाउका परुन् कि जुनसुकै बाउका परुन् कि सौतेनी बाउका परुन्, खानै पर्छ तिमीले भनेको थिएँ। हिजोका एमाले काङ्ग्रेस माओवादीले अध्यादेश आफ्ना हितका लागि ल्याउँथे भने अहिलेको सरकारले देश र जनताको हितको लागि ल्याउँदैछ। सरकारलाई छिटो छरितो काम गरेर देखाउनु छ। भोलि हो सदनबाटै पास भएर जान्छ, तर 4-5 महिना 6 महिना अल्झिने सरकारसँग टाइम छैन के। यत्रो टाइम भएको भए अहिलेसम्म सरकारले यता कता विदेश भ्रमण, कता भ्रमण, को एम कुन के राजदूतसँग भेट्नुपर्ने हो, कता खता लगाउने हो, कता माला लाउने हो, कहाँ मार्सी चामलको भात खाने हो, त्यही मात्रै गरेर बसिरहेको थियो। यो जनता र देशको हितको लागि छ। जब नेपाली जनताको अहितको लागि हुन्छ, आफ्नो सार्वभौम सत्ता सार्वभौममाथि अहित हुने खालको हुन्छ, महाकाली सन्धि हुने जस्ता खालका हुन्छ, यो खालको अध्यादेश हो भने तिमीले कुनै पनि हालतमा पास नगर। हामी गर भन्दैनौँ, हामी नै यसको पछाडि आवाज उठाउँछौँ, तर देश र जनताको लागि सही छ, नचाहिने चिजको लागि हो। बालेन सरकारले एउटा राम्रो काम गर्न ल्याउँदैछ भने गर्नुपर्छ। त्यसै पनि हिजो न्यायाधीशहरूले यो संविधानविदहरूले बोलिसकेको छ त, तिमीलाई त त्यो रोक्ने अधिकारै रहेनछ त। कुन हैसियतले रोकेका थियौ हिजो चाहिँ तिमीले? तिमी अझै काङ्ग्रेसको झोले भएर बस्न खोज्छौ? एउटा राष्ट्रपतिको कुर्सीमा बसेर सच्चा एउटा नागरिक, एउटा राष्ट्रपति भएर देश र जनताका हितका लागि अध्यादेश पठाएको छ भने पास गर्न किन हिजो ढिलो गरेको तिमीले? अहिले चाहिँ आएर पास गर्यौ होइन तिमीले? तिमीलाई काम छैन बुढा भनेको थियो, सक्दैन भने राजीनामा दिएर जाऊ भनेर। तिमीलाई त त्यसो पनि महाअभियोग लागेर यो पास गरेको भए तिम्रो कुर्सी जान्थ्यो, सकिगयो नि। देख्दैनौ यति राम्रो राम्रो डिसिजन गरिरहेको छ सरकारले, योभन्दा बढी के गर्नुपर्ने? गर्नुपर्ने धेरै छ, तर सकेको गर्दैछ नि त। मजा आयो अब रो र मर तिमीहरू काङ्ग्रेस एमाले माओवादी झोले हो। हिजो तिमीहरूले तिमीहरूका हितका लागि ल्याउँथ्यौ, आफ्ना सहजका लागि ल्याउँथ्यौ भने आजको सरकारले जनताको सहज र देशको लागि जे हित छ, जनताको लागि जे गर्नुपर्ने हो त्यो गरिराखेको छ। यहाँ फरक परेन कुन पार्टीका जनता हुन्, देशका जनता जोसुकै पर्छन्, तिम्रै छोराछोरी पनि पर्छन्, सबै पर्छन् यहाँनिर, त्यही सेराको छोरो पनि पर्छ, जो पनि पर्छ। छमारा छ त्यहाँ अल्झाउने काम नगर नि तिमी, छक्क पर्नु। राम्रो गरेछौ, सबै गुका लिन्डा निकालिसक्यौ होइन? अब चाहिँ मैले भनेको थिएँ त तिमीलाई त गु अड्केछ, एक एकवटा गर्दै भएन भने त तिम्रोमा त्यो खोकिन हुन्छ, यत्रो क्याप्सुल हालिदिएपछि गु आफै निस्किन्छ। हामीलाई थाहा छ हाम्रो काम यस्तो। क्रिम हुन्छ के हुन्छ, भएन भने तोरीको 2 चम्ची तोरीको तेल तातो पानीमा हालेर पिउ, स्वाट्टै जान्छ पनि भनेको थिएँ। भएन भने त तिमीलाई साबुनको टुक्रो खाँदैन लट्ठी खाँदैन भए पनि तिम्रो गु अड्केको निकाल्ने हो भनेर भनेको थिएँ मैले। आज आएर चाहिँ टट्टी गरिसक्यौ सबै। बेइज्जती राष्ट्रपति।
राष्ट्रपति रामचन्द्र पौडेलले अन्तत लय समाएका छन् र अहिले चाहिँ बालेन सरकारद्वारा पठाएका 8वटै अध्यादेशहरू पारित भएका छन्। विशेषतः संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई चाहिँ 4 भोट चाहिँ गणपूरक सङ्ख्या मानियोस् र एटलिस्ट 3 भोटले पास गरेको ठहर गरियोस् भन्ने तरिकाले चाहिँ पठाएको जुन संशोधन थियो त्यो संशोधनलाई एकचोटि फिर्ता गरे तापनि दोस्रो पटक भने त्यसलाई स्वीकृत गरेर त्यो अध्यादेशलाई स्वीकृत गरेर रामचन्द्र पौडेलले आफ्नो सरकारप्रतिको प्रतिबद्धता या चाहिँ सरकारका सिफारिसहरूमा राष्ट्रपतिले निर्विवाद चाहिँ स्वीकृत गर्दै जाने भन्ने तरिकाको एउटा चाहिँ लय र परम्परालाई बसाएका छन्। अब नभएदेखि उनलाई चाहिँ धेरै आलोचनाहरू पनि सामाजिक सञ्जालहरूबाट हुन थालेको थियो र आवश्यकता पर्दाखेरि भोलिको दिनमा उनले टक्करै गरेको खण्डमा चाहिँ विशेष एउटा चाहिँ उनलाई चाहिँ महाभियोगबाटै हटाउनु पर्ने सम्मका कुराहरू उठिसकेको अवस्था थियो र अहिले भने अब बालेन सरकारका 8वटै अध्यादेशहरू पारित भइसकेका छन्। अब सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्त गर्नुपर्नेछ। त्यस्तै अन्य धेरै संवैधानिक आयोगका चाहिँ प्रमुखहरू, सदस्यहरू, मेम्बरहरू सबै नियुक्ति गर्नुपर्ने अवस्था छ। कैयौँ ठाउँहरू हुन सक्छन्, निर्वाचन आयोग लगायत धेरै ठाउँहरू छन्। विभिन्न संवैधानिक आयोगहरूका प्रमुखहरू अत्यन्त भाइटल छ होइन। अहिलेसम्म कार्यकर्ता भर्तीले गर्दा सबैतिर बिग्रेको अवस्था छ। त्यसले गर्दा चाहिँ बालेन शाहले यो काममा पनि सफलता प्राप्त गरेका छन् र राष्ट्रपति रामचन्द्र पौडेलले पनि आफ्नो बाँकी समयलाई धान्न सक्ने अवस्था देखियो अहिले आएर।
राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री बालेन शाहबीच ठूलो टकराव परेको छ। प्रधानमन्त्री बालेन शाहले पठाएको अध्यादेश राष्ट्रपतिले फिर्ता गरेपछि प्रधानमन्त्रीले भने, राष्ट्रपतिले पास गराउनु भएन भने महाअभियोग लगाएर हटाएरै छाड्छौँ।
भर्खरै हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ एउटा स्ट्याटस हाल्नु भएको छ, लामो स्ट्याटस छ होइन, यो चाहिँ अलिकति लामो हुनसक्छ। हर्केको 100 पोस्ट र प्रधानमन्त्री बालेन्द्र शाहको एक पोस्ट कसले जित्दो रहेछ होइन। प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ फेसबुकमा पोस्ट गर्नु भएको कुरा चाहिँ म हुबहु तपाईँहरूलाई चाहिँ पढेर सुनाउने प्रयास गर्छु होइन। भिडियो अलिकति लामो हुनसक्छ, कृपया ध्यान दिएर सुनिदिनु होला है त। धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्, विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो। वर्षौंदेखि धेरै संगठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बने। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झण्डाको मूल्य बढाइयो। यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा संगठन बनाउन नसकेर गरेको होइन। चाहने हो भने आजकै दिनमा ठूला विद्यार्थी र कर्मचारी संगठन बनाउन सक्छ, तर अर्को दलगत संगठन थप्दैमा न शिक्षाको गुणस्तर बढ्छ न कर्मचारीको सम्मान जोगिन्छ भन्ने कुरा विगतले देखाइसकेको छ। त्यसैले अब स्पष्ट निर्णय आवश्यक थियो। शिक्षालयमा दलको झण्डा निषेध, कर्मचारी तन्त्रमा दलको झोला निषेध। यसले अधिकार खोज्दैन, बरु पेशागत स्वतन्त्रता बलियो बनाउँछ। अब नियुक्ति सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्छ। हाम्रो प्रयास यति मात्र हो। विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीतिक सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन। यो कुनै पार्टी विरुद्धको लडाइँ होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो, यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत संक्रमणबाट मुक्त गर्ने प्रयास हो। त्यसैले तपाईहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँछ। हामी तपाईहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितका लागि गर्छौँ। प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद छ यो राम्रो कामको लागि, जसले चाहिँ एउटा देश र जनताको हितको लागि सधैँभरि काम गर्छ। आम नेपाली जनताहरूले यसलाई स्वतः स्फूर्त रूपमा स्वीकारेर यसलाई साथ सहयोग गर्नैपर्छ। हामीले सधैँभरि देशमा सिस्टम भएन, सिस्टम भएन भनेर चाहिँ नि गाली गलौज गरिरहेको मात्रै हुन्छ, तर अब सिस्टम आयो, सिस्टमलाई फलो गर्नुपर्छ, सिस्टमलाई चाहिँ मान्नै पर्छ है त।
जुन कानुनका बुँदाहरूले काम गर्नलाई बाधा गरेका थिए नि, ती बाधा फुकाउनको लागि चाहिँ यी अध्यादेशहरू पेश गरिएका थिए। प्रधानमन्त्रीले होइन राष्ट्रपति समक्ष जुन 8वटा अध्यादेशहरू पेश गर्नुभएको थियो र एउटा रोकिराखेको थियो, त्यो पनि आज राष्ट्रपतिले स्वीकृति गर्नुभएको छ, साइन गर्नुभएको छ। अब चाहिँ यता सरकारले आफूले गर्न लागेका कामहरू गर्नको लागि बाटो खुलेको छ र सँगसँगै अब संसद पनि बोलाएको छ। वैशाखको 28 गतेदेखि संसद पनि चल्नेछ। यतापट्टि सरकारले गर्न लागेका कामहरू जो चाहिँ कतिपय कानुनी कुराहरूले होइन अल्झेका थिए, पहिलाका मान्छेहरूले भनेका थिए नि, तपाईँहरूलाई कतिजनालाई याद छ होइन, यो संशोधन गर्नुपर्ने छ, यो संशोधन गर्नुपर्ने छ, हामीले यो कारणले गर्न काम गर्न सकेनौँ होइन, यतिवटा नियम यतिवटा ऐनहरू परिवर्तन गर्नुपर्ने छ यो भन्थे नि। हो, त्यही न्यु देखाएर कामहरू हुँदैनथे र यी जुन अहिले आएका अध्यादेशहरू हो तिनै बाधा फुकाउनको लागि पेश गरिएको थियो। र अब सरकारले गर्न चाहेका जुन जनहितको लागि होइन जारी भएका अध्यादेशहरू हुन् क्या, यो कुनै पनि कसैलाई होइन हुन्छ नि यो दुःख दिन, पीडा दिन, अप्ठ्यारो पार्न होइन जनताको काम नगर्न ल्याएका अध्यादेशहरू थिएनन्। त्यही भएर राष्ट्रपतिले सबै स्वीकृत गर्नुभएको छ। अब सरकारले काम पनि गर्नेछ र यता संसद पनि चल्नेछ। यो हो नि तरिका। बाई, नमस्ते।
वाह बालेनजी वाह, त्यो एउटै मन कतिचोटि जित्नुहुन्छ के। उहाँले फेरि स्ट्याटस राख्नु भएको छ होइन। जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू नआत्तिनु होला। जति पनि अव्यवस्थित रूपले चाहिँ घर जग्गाहरू हडपेर बसेका छन्, जति पनि छाप्राहरू बनाएका छन् होइन, तिनीहरूलाई स्थानान्तर गर्ने काम भइरहेको छ। र जति पनि यो कामको लागि बाधाहरू उत्पन्न गर्ने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँले के आग्रह गर्नुभएको छ भने जनताहरूलाई गलत भ्रम नफैलाउनु होला, जनताहरूलाई व्यवस्थित पनि गरिन्छ, व्यवस्थित गर्नुभएको पनि छ। र जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूको घर जग्गा जमिन विस्तृत रूपमा छ कि नै, वास्तविक सुकुम्बासी हो कि होइन, त्यो विस्तृत रूपमा अवलोकन गरेर त्यही अनुसारको व्यवस्थापन पनि गर्ने कुरा भइरहेको छ र गरी पनि राख्नु भएको छ।
सेनाहरूले, प्रहरीहरूले होइन, उहाँहरूलाई व्यवस्थित रूपमै उहाँहरूलाई स्थानान्तर पनि गरिराख्नु भएको छ। त्यो भएको भएर देश विकास गर्नको लागि र यो अव्यवस्थित रूपमा जति पनि बनेको थियो तिनीहरूको संरचनाहरूलाई भत्काएर त्यो ठाउँमा खास के हुन पर्ने, त्यो जग्गामा चाहिँ घरहरू हुन पर्ने हो कि नहुन पर्ने हो कि बाटो हुन पर्ने हो कि पुल हुनुपर्ने हो कि खोलाहरू नदीहरू कति हस्तक्षेप गरेर पनि घरहरू बनेका छन्, तिनीहरूलाई सबै व्यवस्थित गर्नको लागि उहाँले चाल्नुभएको कदम हो। यसमा कुनै पनि रूपमा नेपालमा हुनुभएका जनताहरूलाई भगाउने उद्देश्य उहाँको पनि होइन र उहाँ नेपाल सरकारको पनि हँदै होइन, भगाउनु उद्देश्य होइन। जति पनि त्यसरी अत्र छत्र बस्नुभएको छ उहाँलाई व्यवस्थित गर्ने, नेपालको जति पनि सरकारी कार्यालयहरू, सरकारी जग्गाहरू, सरकारी जमिनहरू छन् तिनीहरूलाई पनि संरचनाहरू बनाउने, व्यवस्थित गर्ने उद्देश्यले यो कदम उचाल्नु भएको। त्यही भएको भएर कसैले विद्रोह नगर्नु होला, कसैले हुल्दङ्ग नमचाउनु होला, कसैले गलत गलत इन्फर्मेसन र गलत तरिकाले जनताहरूको दिमागमा गलत कुरा नगर्नु होला होइन। म पनि यही भन्न चाहन्छु र उहाँको यो स्ट्याटसले पनि त्यही भन्छ। हस् त, जय नेपाल।
विद्यार्थी सङ्गठनहरूको रुवाबासी, विद्यार्थी सङ्गठन खारेज, ट्रेड युनियन खारेज, अनि शिक्षक युनियन खारेज। वाह, यो होइन त। विद्यालयमा, विद्यालय के को लागि? ज्ञान सिकाउने थलो। विद्यार्थी विद्यालयमा किन आउँछ? ज्ञान सिक्न आउँछ। तर यी दलहरूले, पार्टीहरूले विद्यालयमा यानि कि स्कुल क्याम्पसमा के खोल्ने, के खोले? सङ्गठन खोल्ने। मेरो सङ्गठनमा यो हुन्, मेरो यो अनि केही पऱ्यो कि फलानु है सँग त्यो फलानु ठाउँको फलानु त्यो हाम्रो पार्टी आज जुलुस छ, निकालिहाल त्यहाँबाट, त्यो स्टुडेन्ट निकालिहाल। अनि यसो स्टुडेन्टलाई निकाले जस्तो गरेर हकितका भनेर उठाउने। ट्रेड युनियनहरू लुटिरहेका थिए, तिनीहरूको नि रुवाबासी। वाह, पहिलोचोटि नेपालमा यो हुँदै भएको छ, पहिलोचोटि। अब स्टुडेन्टमा के अरे कलेज क्याम्पसमा पढ्ने काम हो। वाह, अब शिक्षकले राजनीति गरोस्, शिक्षकले राजनीति गरे नि त्यसको त्यो शिक्षकको लाइफ नै ड्यामेज हुन्छ।
गुड न्युज साथीहरू, अन्ततः राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि जारी गरेका छन्। उनीले एकचोटि फर्काएका थिए भने फेरि सरकारले राष्ट्रपति समक्ष उक्त अध्यादेश पठाइसकेपछि अहिले जारी गरेका छन् उनीहरूले। अब यो एकदमै गुड न्युज हो, सबै अध्यादेश लगभग पारित भइसकेका छन्। अब हर्क साम्पाङ फेरि रोइलो गर्छन् आज, राष्ट्रपतिलाई के भन्ने हुन्, राष्ट्रपतिलाई के भनेर सायद मुखै छाड्ने हुन् कि। उनले चाहिँ राष्ट्रपतिलाई यसरी नै अडान राख्नु है, अध्यादेश जारी नगर्नु, महाअभियोग लगाए पनि लगाउन दिनु भनेका थिए। अब महाअभियोग लगायो भने तिम्रो के जानेछ र दाजु? राष्ट्रपतिलाई महाअभियोग लगायो भने त सकिगयो नि बिचरा। अनि कुन चाहिँ देश बेच्न लागेको होइन नि त, देश बेच्ने अध्यादेश होइन नि त। त्यो भएको कारणले गर्दाखेरि राम्रा कामलाई समर्थन गरौँ क्या, मिलुजुली देश बनाऊँ। कमसेकम सरकारलाई 5-6 महिना 1 वर्ष जति त उसको तरिकाले काम गर्न दिउँ। यदि ऊ सफल हुन सकेन, उसले केही नतिजा पनि दिन सकेन भने त्यसपछि हामी सबै मिलेर चाहिँ व्यापक विरोध गरौँ। तर अहिले काम गर्न दिउँ के मेरो दाजु, यसरी सुकुम्बासीलाई उक्साउने काम गर्न लालाई काम गर्नै नदिने, के के भनेर चाहिँ विरोध मात्रै गर्ने। विरोध ठिक छ, विरोध गर्ने ठिक छ, तर ए कहाँ कहाँबाट सुकुम्बासीहरूलाई एकजुट बनाउने रे कहाँबाट के गर्ने, वास्तविक सुकुम्बासी होइन फेरि साथीहरू, हुकुमबासीलाई जो वास्तविक सुकुम्बासी हुन् ती सबै बालेन शाहको चरणमा आइसकेका छन्, तर जो हुकुमबासी हुन् तिनलाई चाहिँ हर्क साम्पाङले यसरी चाहिँ उचालिरहेका छन्। यस्तो गर्नु हुँदैन क्या दाजु, प्लिज बिन्ती छ, किनकि केही समय काम गर्न दिउँ। सरकारले यदि राम्रो काम गर्न सकेन भने त्यसपछि हामी छँदैछौँ त, तपाईँ पनि नयाँ हो, हामी सबैले तपाईँलाई समर्थन गरौँला, तर एकछिन काम गर्न दिउँ, केही समय काम गर्न दिउँ। दुई तिहाईको सरकारलाई यसरी नै झुलाउने हो भने, बाधा अवरोध गरिरहने हो भने यसले राम्रो नतिजा दिन सक्दैन। त्यो भएको कारणले फुल मार्क्स ल्याएको सरकार टन्नै यसले के भन्छ राम्रो अङ्क ल्याएर चाहिँ पास भएको सरकारलाई काम गर्न चाहिँ दिउँ पहिला। अब यो अध्यादेश पनि जारी भइसकेको छ। अब सरकारले तीव्र गतिमा काम गर्दैछ साथीहरू, तीव्र गतिमा। केही कानुनहरू परिमार्जन गर्नै पर्ने देखिन्थ्यो साथीहरू, काम गर्दाखेरि ती कानुनहरू चाहिँ परिमार्जन नगर्दाखेरि एकदमै बाधा हुने देखिन्थ्यो। भनेपछि यी कानुनहरू परिमार्जन गरिसकेपछि अब सरकारलाई बाधाहरू धेरै कम हुनेछन्। अब बाधा भनेको हर्क साम्पाङको बाधा मात्रै हो, उहाँले पनि थाहा छ, उहाँले पनि माया गर्नुहुन्छ बालेन शाहलाई, त्यो अलिअलि बाहिर विपक्षीको नाताले गरेको होला क्या होइन साथीहरू।
अत्यन्तै हट एन्ड भाइरल न्युज साथीहरू, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ राष्ट्रपति रामचन्द्र पौडेलले। मैले अस्ति एउटा भिडियोमा भनेको थिएँ, राष्ट्रपति रामचन्द्र पौडेलले कलङ्कको टीका नलगाई जनताको जनादेशको कदर गर्ने हो भने यो सरकारले ल्याएको 8वटै अध्यादेश पारित गर्नुहुनेछ भनेर। आज उनले प्रश्न गरिदिए। जसरी मैले जेनजी आन्दोलनको ल्यान्डिङको विषयलाई उहाँलाई तारिफ गरेको थिएँ राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई, राष्ट्रपति रामचन्द्र पौडेलज्यूले काङ्ग्रेस, एमाले यो पुरानाहरूको कुरै सुन्नु भएन, उहाँले प्रेसरै लिनु भएन, किनभने यी अन्य अध्यादेशहरू पनि उनीहरूले भनेअनुसार त पास हुनु हुँदैन थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले जसरी अहिले चाहिँ नि यो अध्यादेश पारित गर्नुभएको छ, संवैधानिक परिषद सम्बन्धी अध्यादेश, यसले एकदमै एकदमै राम्रो रिजल्ट दिन्छ। यो अध्यादेश मस्ट एन्ड मस्ट इम्पोर्टेन्ट अध्यादेश थियो। त्यो 8वटामा 7वटा अध्यादेश पनि इम्पोर्टेन्टै थियो, तर मस्ट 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 इम्पोर्टेन्ट अध्यादेश यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश थियो। किनभने प्रधानमन्त्री बालेन शाह संवैधानिक परिषदमा अल्पमतमा पर्नुहुन्थ्यो, किनभने प्रधानमन्त्री बालेन शाहसँग प्रधानमन्त्री र सभामुख मात्रै थिए र अन्य 4वटा सिट भनौँ न, प्रधान न्यायाधीश, त्यसै गरी राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख चाहिँ अरूको थियो होइन, अन्य हुने थियो। तर अहिले के भइदियो भन्दाखेरि अब यो अध्यादेशले चाहिँ प्रधानमन्त्री पावरफुल हुने चाहिँ अध्यादेशमा उल्लेख गरिएको छ। अब संवैधानिक परिषदले के गर्छ भन्ने कुरा तपाईँलाई बुझाउँ। संवैधानिक परिषदले विभिन्न ठुला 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 राजनीतिक नियुक्ति दिने ठाउँहरू अथवा भनौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, ठुल्ठुला ठाउँहरूमा पद खाली भएका पदहरू अथवा पुराना पार्टीले नियुक्ति गरेका पदहरूलाई खाली गर्दै त्यहाँ चाहिँ योग्य मान्छे हाल्न सकिन्छ। अख्तियारमा मात्रै राम्रो मान्छे हाल्न सकियो भने पनि धेरै खतरा त्यसले चाहिँ रिजल्ट दिन सकिन्छ। त्यसै गरी उच्च अदालत, सर्वोच्च अदालतका न्यायाधीश नियुक्तिमा जुन पार्टीगत भागबण्डामा हुने गर्दथ्यो संवैधानिक परिषदमा, अब त्यो हटेर जानेछ र अब मेरिट बेसका योग्य व्यक्तिहरू अदालतमा हुनेछन्। र जसरी अदालतले अब अहिलेसम्म त देखेको देखेकै थियो नि त होइन, यी जो पक्रे पनि के अरे हाजिर जमानीमा छोड्ने अथवा सबैलाई चाहिँ नि पैसामा बिकेर चाहिँ नि छोड्ने काम भइरहेको थियो, पार्टीको झोला अनुसार काम भइरहेको थियो। अब अदालत पनि बढारिनेछ, सुध्रिनेछ। अदालत बढार्ने यही एउटा उपाय थियो, अदालतलाई सफा गर्ने यही एउटा उपाय थियो। सबैभन्दा न्यायपालिकालाई चाहिँ नि लज्जास्पद र फोहोरी र दूषित बनाइएको थियो नेपालमा। त्यो दूषित बनाएको न्यायपालिकालाई अब यो अध्यादेशले सुधारेर राम्रो बनाउने छ। र अब न्यायपालिकामा पैसाको खेलभन्दा पनि अब चाहिँ न्याय र अन्याय छुट्याइने छ भन्ने कुरामा हामी विश्वस्त हुनेछौँ। किनभने अब बालेन शाहको नेतृत्वले अबको अदालत नियुक्तिहरू, अदालतका न्यायाधीश नियुक्तिहरूदेखि होइन, अब ठुल्ठुला आयोगहरूको पदाधिकारी नियुक्तिहरूदेखि अब मेरिट बेसमा जानेछ र पार्टीको झोला बोक्नेलाई भन्दा योग्य र सक्षम काम गर्न सक्ने व्यक्तिहरूलाई त्यहाँनिर नियुक्ति दिनेछ र पुराना पार्टीका झोला बोक्नेहरूलाई कि त अलिकति दुर्गमतिर सरुवा गरिन्छ कि त उनीहरूको काम गराइ हेरेर वर्किङ लेभलको आधारमा उनीहरूलाई कि त बर्खास्त गरिन्छ कि त उनीहरूलाई निलम्बन गरिन्छ। यो हिसाबमा अब अगाडि बढ्छ। अब अदालत सुध्रिन्छ साथीहरू, अब जनताले न्याय पाउनेछन्। किनभने संवैधानिक परिषद सम्बन्धी अध्यादेश जब राष्ट्रपतिले तोक लगाइदिनु भयो, मेरो रामचन्द्र पौडेलप्रति पहिला पनि विमतिहरू केही कुरामा त थिए होला, तर उहाँको कुराहरूमा खासै म विमति राख्दिनँ थिएँ। तर रामचन्द्र पौडेलज्यूले अहिले जुन निर्णय गर्नुभयो, जेनजी आन्दोलनको सेफ ल्यान्डिङदेखि यता आएपछि जेनजी आन्दोलन पछाडि उहाँले गर्नुभएका निर्णयहरू अत्यन्तै राम्रो निर्णयहरू छ र यो 6-8वटा अध्यादेशलाई उहाँले चाहिँ नि स्वीकारोक्ति दिएर चाहिँ नि जुन एउटा चाहिँ नि राष्ट्रको अभिभावकको प्रपर एकदमै पर्फेक्ट अभिभावकको भूमिका निर्वाह गरिदिनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई मुरी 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 धन्यवाद। तपाईँलाई नेपाली जनताले, नेपालको इतिहासले वर्षौँ वर्षसम्म सम्झिरहनेछ। रामचन्द्र पौडेलज्यूलाई धेरै धेरै धन्यवाद। जय देश, जय नेपाल।
रवि लामिछाने, बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तरिकाले चाहिँ अहिले संसदीय अभ्यास सुरु गरेका छन् नि, त्यसको चौतर्फी चाहिँ प्रशंसा भएको छ। संवैधानिक विज्ञहरू, अदालती मामलाका चाहिँ मै हुँ भन्ने बालेनका कडा कडा विरोधीहरू पनि अहिले चाहिँ नतमस्तक बनेका छन् र जे गर्दैछ ठिक गर्यो, राम्रो गर्यो भन्नेमा पुगेका छन्। अहिले विशेष त जुन संसदबाट संसद बोलाएन, अनि चाहिँ अधिनायकवादमा गयो भन्दै उफ्रिन खोजेका थिए नि। पहिला एकले अर्कालाई यस्तो भन्थे के, एमाले काङ्ग्रेसलाई भन्थ्यो, काङ्ग्रेसले एमालेलाई भन्थ्यो, अनि संवैधानिक परिषदमा फेरि सबैजना एकै ठाउँमा बस्थे के, सत्ता पक्ष प्रतिपक्ष सबै बसेर अनि जुङ्गा मसार्दै अनि यसो यसो गर्दै बाँडी खाने त काम त्यही हुन्थ्यो। तर अहिले हेर्नुहोस् त, बालेन शाहले 8वटा अध्यादेश पास पनि गरायो, सर्टकटबाट अब काम गर्न हात पनि रोकिएन, अब संसद बोलाइदियो ठ्याक्कसँगले। अब चाहिँ 28 गतेबाट, वैशाख 28बाट संसद सुरु, सोमबार 2 बजे सिंहदरबारमा। सांसदहरू त्यहाँ विधेयकमा अब इन्गेज हुन्छन्, सरकारले काम गरिरहन्छ, काम गर्न रोकिएन होइन। This is the strategy के। संसदीय अभ्यासमा त सबै पुराना मै हुँ भन्ने पार्टीहरू, अहिलेका साना दलहरू भनौँ न, साना भुरा दलहरू सब चकित बने। यस्तो तरिकाले मुसा खेलाए चाहिँ खेलाइदिए बालेनले। र राष्ट्रपतिले पनि विपक्षीहरूको मानका लागि मान भन्ने जस्तो एकचोटि एउटा संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता पठाइदिए, पछि जस्ता तस्तै डिटो साइन हानेर पठाइदिइहाले। अब राष्ट्रपति रामचन्द्रले पनि देशको माहौल र परिवेश हुइम बुझेका छन् होइन। धेरै काङ्ग्रेसका नेताहरूमध्येमा धेरै चलाख नेतामा पर्ने मान्छे हुन्, उनी लाटा छैनन्। उनले अब बालेन सरकारले जे पठाए पनि आँखा चिम्लेर त्यो साइन गराउँछन्। लयमा आएका छन् रामचन्द्र पौडेल पनि। जेनजी आन्दोलन बालेन सरकारले गरेको कुरालाई सपोर्ट गर्नमा रेडी छन्, हरेक कर्मचारी साथीहरू रेडी छन्, हरेक ठाउँ ठाउँमा रेडी छन्, नो डाउट। र अब संसदबाट सबै कामहरू अगाडि बढ्नेछ फेरि।
हाम्रो हर्क साम्पाङ दाजु कता जानुभयो भने कि होइन, अघि भर्खर हो कि उहाँले चाहिँ राष्ट्रपतिले यो अध्यादेश पास नगरेर एकदमै ठिक गर्दै हुनुहुन्छ हो, यस्तै अडिग रहनु होला भनेर अब फेसबुकमा स्ट्याटस राख्नु भएको थियो। उहाँले स्ट्याटस राखेको एक घन्टा पनि बित्न नपाउँदै हाम्रो राष्ट्रपतिजीले चाहिँ अब यो अध्यादेश पास गरिदिनु भएको छ क्या होइन। अब हर्क साम्पाङ अब अहिले कस्तो अवस्थामा हुनुहुन्छ, ठिक हुनुहुन्छ कि अब बेहोस अवस्थामा हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भएन। तर राष्ट्रपतिजीले जे गर्नुभयो नि एकदमै राम्रो गर्नुभएको छ। एकदमै इम्पोर्टेन्ट अध्यादेश भनेको यो संवैधानिक अध्यादेश हो होइन। अब यो अध्यादेश पास भइसके पछाडि चाहिँ बल्ल जेनजी आन्दोलनले पनि सार्थकता पाएको चाहिँ मलाई महसुस भएको छ क्या होइन। जेनजीले आन्दोलन गर्ने बेलामा त्यहाँनिर मुख्य एजेन्डा के थियो भन्दाखेरिमा यो नातावाद कृपावाद चाहिँ अब यो देशबाट हटेर जानुपर्छ भनेर त्यतिखेर अब आन्दोलन गरेको हो। र अब यो संवैधानिक अध्यादेश पास भइसके पछाडि अब यहाँ हुन्छ के भन्दाखेरिमा अब कुनै पनि नेताले हुन्छ नि अब यो त्यो नातावाद कृपावाद अब देशमा रहँदैन क्या। कसैले टिका लगाइदिएकै भरमा अब सरकारी कर्मचारी नियुक्ति हुने अब यो प्रचलन चाहिँ अब यो अध्यादेश पास भइसके पछाडि अब हटेर जानेवाला छ। जो निष्पक्ष तवरबाट कि आफ्नै बलबुता आफ्नै क्षमताले अब जो आउँछ अब त्यो नै अब नियुक्ति हुनेवाला छ होइन। त्यो भएको कारणले गर्दाखेरिमा यो अध्यादेश आइसके पछाडि म एकदमै धेरै खुसी छु होइन। आजसम्म जो जतिले अब यो हुन्छ नि अब राजनीतिक नियुक्ति पाएर अब काम गर्दै आइरहेका छन्, अब यिनीहरूको चाहिँ अब होस हवास अब उडेर जानेवाला छ। अब चाहिँ 15-1800 अब कति कर्मचारीहरू छन् सबै अब स्वत अब निलम्बन हुनेवाला छन् होइन। अब देश बन्छ होइन। यो रासोपाको सरकारले ल्याएको यो सबै अध्यादेश भनेको देश र जनताको हितको लागि ल्याएको अध्यादेश हो। अब यहाँ कसैले टाउको दुखाएर अब हुनेवाला केही पनि छैन होइन। अब हर्क साम्पाङले किन दुखाइराख्नु भएको छ, अब उहाँको अब के कमजोरी हो अब उहाँले पछि भन्नु नै होला। तर यो अध्यादेश पास भइसके पछाडि म राष्ट्रपतिजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सरकारले ल्याएको 8वटा अध्यादेश हो, 8वटै अध्यादेश चाहिँ राष्ट्रपतिजीले चाहिँ स्वीकृत गरिदिनु भएको छ। हजुरहरूलाई कस्तो लागिराखेको छ सरकारको काम कमेन्ट गर्नुहोला है त। म चाहिँ एकदमै धेरै खुसी छु। हस्, thank you, धन्यवाद। जय देश, जय नेपाल।
हामी नेपाली अंश बन्डा गर्दा दाजुभाइमा एक इन्च जग्गा तलमाथि परो भने त खुकुरी हानाहान गर्ने हामी नेपाली। आफ्ना रोपनीका रोपनी जग्गा, सरकारी जग्गा मान्छेले मिच्दाखेरि चुप्प लागेर बस्नु अरे। हान बालेन हान, डोजर हान, सबै भत्किनु पर्यो। एउटा पनि चाहिँ सरकारी जग्गा एउटा पनि रहनु भएन है, एउटा पनि कसैको पनि कब्जामा रहनु भएन, सबैकोमा हान्ने हो डोजर। ऐलेनी जग्गा भन्नु र सरकारी जग्गा भन्नु दुई फरक फरक कुरा हुन्। ऐलेनी जग्गा भनेको छुट्टै हो, सरकारी जग्गा भनेको छुट्टै हो। त्यो भएर ऐलेनीलाई सरकारीसँग तुलना गर्न कहिले पनि मिल्दैन। ऐलेनी जग्गाको कानुन विधान छुट्टै छ होइन, त्यो बुझेकोले बुझिहाल्छ। ऐलेनी जग्गालाई सरकारले कहीँ पनि उठाएर खेदाउँदैन, यसमा सबैजना ढुक्क भएर बस्दा हुन्छ। जुन सरकारी पूर्ण रूपमा पूर्ण स्वामित्व भएको जग्गाहरू छ त्यसलाई कुनै पनि बाँकी राख्नु हुँदैन। हान्दा हुन्छ डोजर मजाले, एउटा पनि रोकिनु भएन, एउटा पनि रोकिनु भएन। अनि एक इन्च आफ्नो जग्गा तलमाथि पर्दाखेरि दाजुभाइमै काटाकाट हुन्छ भने सरकारका रोपनीका रोपनीमा जग्गा घर यत्र यत्र ठुल्ठुला बन्दाखेरि सरकारले चाहिँ चुप्प लगाएर बसिदिनु पर्ने। हान बालेन हान, मस्त हान डोजर।
सुकुम्बासी बस्तीमा बसेर चाहिँ घन्टीमा भोट हाल्ने सबैजनालाई, नेता होस् या स्वतन्त्र भोटर होस्, सबैजनालाई चाहिँ भाटा कारबाही गर्ने भन्ने अभिव्यक्तिहरू आउँदैछ। पहिलाको जनयुद्धकालको त्यो खिया लागेको बन्दुकहरू निकालेर पड्काउने, सबैलाई सब सिद्धाउने होइन भनेर त्यस्तो धम्कीपूर्ण अभिव्यक्तिहरू आउँदैछ। रवि लामिछानेज्यू, तपाईँले छाती त थाप्नु भएन। अब के हो यो? यो हरेक देशैभरिको सुकुम्बासी बस्तीमा बसेर घन्टीमा भोट हालेको कारणले चाहिँ के सबै नागरिक चाहिँ असुरक्षित हुन पर्ने हो? के हो यो खासमा? यसको विषयमा पनि केही बोलिदिन पर्यो, ज्यानको जिउको सुरक्षा गरिदिन पर्यो। किन भन्दाखेरि होइन, पहिचान गरी गरी होइन, छानी छानी सखा पार्ने, भाटा कारबाही गर्ने भन्ने अभिव्यक्ति धम्कीहरू आइरहेको छ।
बालेन शाहलाई निर्वाचन आयोग, अख्तियार प्रमुख र अदालतको प्रमुखलाई छेक्नबाट अब कसैले नै रोक्दैन। राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धीको अध्यादेश चाहिँ जारी गरिसकेपछि बालेन शाहलाई अब कसैले नै रोक्दैन। पार्टीको मान्छेहरू मात्रै बसेर आफ्नो नेताहरूलाई जोगाउने भन्ने जुन आरोपहरू लागिरहेको थियो, त्यो आरोपबाट चाहिँ अब विमूल हुनेछन् र साँच्ची नै अब चाहिँ न्यायको प्रतिभूति हुन सक्ने सम्भावना प्रबल बढेर गएको छ।
राष्ट्रपतिले पहिलोपल्ट रोकेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश दोस्रो पल्ट जारी गरेसँगै सिंहदरबार र शीतल निवास बीच जुन शक्ति सङ्घर्ष हुने देखिएको थियो, तत्कालको लागि त्यो टरेको छ भने सरकारले पेश गरेका आठैवटा अध्यादेश राष्ट्रपतिद्वारा जारी भइसकेका छन्। यो सँगै राष्ट्रपतिको हल्लिन लागेको कुर्सी पनि मजबुत भएर बसेको छ। अब आगामी दिनमा पनि सरकार र राष्ट्रपति मिलेर देश र जनताको हित हुने कुरामा चाहिँ यसरी अवरोध गरिनु हुँदैन। राष्ट्रपतिज्यूले पनि गर्नु हुँदैन र सरकारले पनि एकलौटी गर्न मिल्दैन। सबै देश र जनताको हित हुने कुरामा चाहिँ दुवै पक्ष मिलेर एकअर्कामा सहयोगी बनेर काम गर्ने भने पक्कै पनि यो देश विकास हुन केही समय लाग्दैन। पहिलाकाले त नचाहेर हो, सबै खान खोजेर, हसुर्न खोजेर, लुटेर भएर हो। अहिलेका त लुट्नलाई सत्तामा गएका होइनन्। जसरी हुन्छ देशलाई चाँडो समृद्धितिर लाने, जनतालाई सेवा सुविधा दिने र विश्वले गरिब देश भनेर जुन नेपाललाई चिनेको छ नि, त्यो गरिब देशको लिस्टबाट चाहिँ नेपाललाई हटाएर धनी देशको सूचीमा राख्नलाई मात्रै अहिलेकाले कोसिस गरेका छन्। त्यसैले बालेन सरकारले राम्रो काम गर्न खोजेको बेला कसैले पनि तगारो नबनिदिनु होला, चाहे त्यहाँ राष्ट्रपति हुन् या विपक्षी दल या राष्ट्रिय सभाका सदस्यहरू, राष्ट्रिय सभा भनौँ या त अदालत, कोही पनि तगारो नबनिकन एकपल्ट सबैले आफ्नो व्यक्तिगत स्वार्थ, परिवारको स्वार्थ है, नातावाद कृपावाद भन्दा माथि उठेर देश र जनताको हितमा हुने गरी देश र जनताको लागि हामी त्याग गर्छौँ भनेर सबैले एकपल्ट बालेन सरकारलाई चाहिँ 5 वर्षको लागि कसैले अवरोध नगरौँ त पक्कै पनि देश बन्छ, बन्छ, बन्छ। किनकि 36 वर्षसम्म नबनेकै हो नि, अब त बन्छ भन्ने कुरा केही आशा त पलाएको छ नि है, देशको शिर पनि ठाडो हुँदैछ नि। त्यसैले 5 वर्षको लागि यो सरकारलाई स्वतन्त्र रूपले काम गर्न दिउँ त। राम्रो काम गर्यो भने 5 वर्षपछि फेरि हामीले नै मत हालेर दुईटै बहुमत दिउँला, राम्रो गरेन भनेदेखि सडकमा ल्याउँला। सबै मिलेर एकपल्टको लागि यो सरकारलाई चाहिँ साथ दिनु जरुरी छ। जय राष्ट्रवाद।
नेपाल सरकारले अध्यादेश मार्फत विद्यार्थी संगठन र कर्मचारी संगठन पूर्ण रूपमा खारेज गरेसँगै प्रधानमन्त्री बालेन शाह फेसबुकमा लेख्नुहुन्छ, वर्षौंदेखि धेरै संगठन विद्यार्थी र कर्मचारीको हकहित भन्दा बढी दलका स्लिपर सेल बने भनेर भन्नुभएको छ उहाँले। हुन पनि हो, विद्यार्थीलाई कुनै समस्या होस्, मर्दा होस्, पर्दा होस्, विद्यार्थीको हकहितमा विद्यार्थी संगठन कहिल्यै पनि अगाडि आएन। विद्यार्थी संगठनहरूले दलका झोला मात्रै बोके। अनि त्यस्तै कर्मचारी संगठनहरूले पनि राजनीति बाहेक अरू केही पनि गरेनन्, दलका झोला बोके, कर्मचारीको हकहितमा कहिल्यै पनि बोलेका थिएनन्। अनि नेपाल सरकारका यस्ता जनहितमा भएका निर्णयहरूलाई, कार्यहरूलाई हामी जनताले सदैव साथ सहयोग गर्नुपर्दछ। अनि लास्टमा प्रधानमन्त्री बालेन शाह भन्नुहुन्छ, तपाईहरू ढुक्क हुनुहोस्, हामी जे गर्नेछौँ आम नेपाली जनताको हितमै हुने काम कार्य गर्नेछौँ भनेर भन्नुभएको छ।